नमस्ते सबैजनालाई, समर अफिसियल युट्युब च्यानलमा फेरि पनि स्वागत छ। हामीले चाहिँ आज चाहिँ फेरि पनि हामीले पोर्कको के भन्छ यसलाई, खुट्टा होइन, बङ्गुरको खुट्टा पकाएको छौँ।
बङ्गुरको
स्पेसली चाहिँ आमा यत्रो ठुल्ठुलो के होइन, एकदम दामी देखिएको छ।
म मात्रै खानु इच्छा गरेको
अनि त्यसको साथसाथै चाहिँ यहाँ
अचार सोइला।
मासु के अरे बफको छ, के अरे अचार, बफको अचार है त। ल सुरु गरौँ है त गाइस।
खोकी लाएर कस्तो खोकी लाएर बोल्दै नसक्ने।
ओहो, मक्का खाने भए उइँदैछ पानी, ठिक छ। यतापट्टि अचार सुरु गरौँ होइन। अचार चाहिँ मिठो भएको भएन फेरि अचारमा चाहिँ किन भने अब मैले पकाउनलाई भनेर ल्याएको मासु भएर।
कुरकुराहरू कटाङ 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 त्यहाँदेखि मिठो लाग्यो, मलाई चाहिँ मिठो लाग्यो।
के
भने यस्तै देख्छ हो आफूलाई मिठो लाग्यो।
यो मासु मिठो नलाग्ने को छ?
को छ है के छ चराउने
ल स्पेसल्ली बाबु उठेर तनाव होइन, हामीलाई चाहिँ भात पनि चिसो भइगयो होइन।
तातो छ के गर्नु, बच्चा उठिहाल्छ। तनाव छ, तनाव त के तनाव,
आजभोलि फुच्चेलाई पनि के हो के हो, एकैछिनमा उठ्ने भएर आएको क्या।
केही गर्नु दिँदैन, सबै त्यस्तै होला सायद। रुगा खोकीले बोल्नै सकेन।
यसलाई रुगा पनि लागिरहेको
झन् बोल्छ भने गर्नु भन्दा यस्तो दामी छ।
भएन यार, खतरा मिठो भएको छ है।
एकचोटि यसको पुच्छर खानु पर्ला भन्ने सोचेको छु।
पुच्छर
पुच्छरमा त पाइन्छ होला नि।
पाइन्छ होला, पाइन्छ होला।
नखाएको चिज खायो भने ट्राई गर्नुहुन्छ कस्तो हुँदो रहेछ। मलाई त यही मिठो लागेको थियो, के खाने यो
यसमा फोक्सो पनि मिसेको भएन,
झन् मिठो हुन्छ। मलाई त फोक्सो मनपर्छ बाबा।
झोलझोल होला, झोलझोल होला।
मासु अड्किहाल्यो यार, के गर्नु, गाह्रो छ। जेल बसेको यहाँ भयो त। अस्ति
चिसो नि अति चिसो छ।
ल मिठो।
मिठो।
खुट्टा त कति ठुल्ठुलो छ। मलाई जस्तो चाहिँ जाडो चाहिँ कुर्कसलो हुँदैन होला। अनि काठमाडौँमा धेरै जाडो भएछ अहिले।
कस्तो अड्क्यो है।
खाना चाहिँ अलिक फुर्रो भएछ, त्यही भएर अलिक पानी कम भएछ, त्यही भएर अड्क्यो। तर यस्तो भात कहिले खाएन, आज मात्रै खाएको। सिगारेपछि त मन पऱ्यो। खुट्टा।
खायो।
अन्त भैँसीको खुट्टा खाँदैन नि त, भैँसीको या राँगाको।
यसरी पकायो भने खान्छ होला। यसरी पकायो भने।
खोइ कसरी बनायो भने त्यो नै हो, यस्तै त नि। कस्तो पुरै झ्याप्पै बन्द भइदियो क्या, त्यहाँदेखि सास फेर्नै गाह्रो। तर मैले यसरी चाहिँ बनाएको छैन त्यो है। तर मलाई मिठो लाग्दैन, मलाई जरम पऱ्यो कि पहिला पहिला आमाम यति खान्थेँ नि, आमामामाम यो भदौ महिना, भदौदेखि असोज महिनाभर त्यही खान्थ्यो। स्ट्रबेरी रोप्थ्यो। जसको घर गयो त्यसकै घर त्यही भैँसीको खुट्टा दाल।
दाल र खुट्टा होइन।
अनि त्यसपछि कोदो रोप्नु बेला पनि खुवाउँछ हाम्रो त फेरि। कोदो रोप्नु बेला पनि खान्छ। कान अब यो जाड महिना भयो भने त स्ट्रबेरी बेच्थ्यो। खुट्टा सुट्टा कान सान नाक सान, नाक चाहिँ फेरि मिठो लाग्छ फेरि भैँसीको। कति बेला मनपर्छ कति बेला मन नपर्न सक्छ होइन।
कुरुक कुरुक भएर।
होइन, कस्तो छुट्टै टाइपको हुन्छ, कान मात्रै हो कुरुकुरु।
अचार पनि मोल्नु पऱ्यो कि, अचार पनि मोल्नु पऱ्यो।
मासु त हड्डीकुटी भयो भने खान पाउँथेँ। मलाई चाहिँ जरम परेर त्यति खानु मन लाग्दैन अहिले चाहिँ, अहिले पहिला।
अस्ति दिदी कहाँ लिएर पोलिरहेको थियो। फेरि उठ्यो। हाम्रो चाहिँ फुच्चे उठे उठे गरेर तनाव चार्ज के हो, सन्चो नभन्नु अघि है।
दामी छ। नाक बन्द भएर केही भैँसीको मासु साह्रो हुन्छ है। राँगाको मासु के भन्छ यतातिर, म चाहिँ खालि भैँसी मात्रै भन्छ, भैँसी भैँसी।
बेला गाउँघरबाट आउँदाखेरि हामी गाउँघरमा भैँसी भन्छ नि त, भैँसीको मासु देऊ न भन्दा।
पसलेले चाहिँ राँगाको भन्छ।
मैले सुनेको, मैले चाहिँ भनेको छैन है फेरि। फेरि मैले भनेछ भन्ने जस्तो होला है। हाम्रो चाहिँ अहिलेसम्म चाहिँ भनेको छैन। मैले अहिलेसम्म भनेको छैन।
चिसो भयो।
कसले भनेको सुनेको मैले?
खै।
सुन्न चाहिँ सुनेको मैले। मेरै अगाडि के। त्यो माथि टावर छैन? फर्निचरसँग क्या? हो त्यहाँ क्या? त्यहाँ भनेको मलाई याद छ। त्यो पसलमा भनेको। साह्रो हुन्छ खुट्टा।
ठिकै।
खुट्टा त। यताको छाला पिस्कियो। यो गर्नु हुन्छ। खुट्टी। मासु यति टेस्ट गर्दैन मलाई। बोसो बोसो भने कि।
बङ्गुरको?
कति हालेर कस्तो हुन्छ?
अमिलो पनि मिठो हुन्छ। टेस्ट आउँछ। ए।
खुट्टा हाल्यो? खुट्टा हाल्यो?
खै।
छ त तल।
म त खानै हालेँ हो।
खाना ल्याइदिन्छु नि मैले।
ल।
मलाई पुग्छ। म चाहिँ पुग्छ कि भन्ने हिसाबले ल्याएको नि त। खै त्यसको कागती हाल्यो भने मिठो हुँदो रहेछ। अमिलो अमिलो। त्यो छिटिनु भयो।
मलाई चाहिँ खाना अलिकति पुगेन है। म त फेरि खाना त्यहाँनिर राखिदिन्छु नि त।
कस्तो दामी छ नि। हड्डी चुसम चुसम चुसम।
हाल्नु?
म पुग्छ भनेको कि। म मात्रै खाँदा बढी हुन्छ भनेको त।
मैले किन खाएको थाहा छ? बुढीलाई साथी हुँदैन, बुढी एक्लै हुन्छ भनेर।
मासु खानलाई साथी चाहिँदैन हो, अरूलाई चाहिँ साथी चाहिँदैन। यो कुरो हो कि भन्नु होइन, हरेक मान्छेलाई जाँड खानलाई साथी चाहिन्छ, चुरोट खानलाई साथी चाहिन्छ।
झन् मेरो बुढी एक्लै होला भनेर साथी गरेको, मसँग साथी चाहिँदैन त अनि त्यस्तो चाहिँ हुन्छ र।
त मासुको लागि साथी चाहिँदैन मलाई चाहिँ, अरू चाहिँ के कस्तो छ थाहा छैन। काठमाडौँमा चिसो बढेर खुट्टा हल्लाको हल्ला गर्न मन लाग्यो। सरी।
रातको 12 बजीसम्म तारिँदैन यार, रातको 12 बजीसम्म खुट्टा तारिँदैन।
हामी त फुर्सुक्क निदाइहाल्छु, गर्नु छैन। भूत हिँडेर भूत कराएर रोएर यति रुन्छ है झन्।
हिजो राति पनि हिँड्यो, हिजो राति पनि,
म त बाबुले गर्दा उठ्या उठ्या गर्नुपर्छ, यति रुन्छ निन्द्रै लाग्दैन।
हिजो राति रोएको थियो त्यस लास्ट।
ठ्याक्क हिजो जहिले रुन्छ नि, तिमी थाहा नहुने मात्र। उता अब बच्चा सच्ची छैन के छैन, घर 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 उता खाटमा निदाउँछ। हाम्रो आमा छोरा उठ्या यति भूत रुन्छ कि यति भूत रुन्छ, कता ताल पऱ्यो भने
भूतलाई पनि भिडियो बनाएर आएको।
कस्तो रुन्छ त अनि, यस्तो जोडले रुन्छ कि मान्छेभन्दा डेन्जर रुन्छ।
उहाँको मान्छेभन्दा डेन्जर हुन्छ।
फेरि जाडो महिना मात्रै रुन्छ के हो यो, गर्मी महिना फेरि रुँदैन नि।
खै त्यो जाँड भयो, भूतलाई जाँड भएर।
साँच्ची भने है,
असुतिर छैन त अनि होइन।
गर्मी महिनामा कहिले हुँदैन। अनि फेरि हाम्रो ससुर बाउ आउने बेलामा घरमा निन्द्रा लाग्नै दिँदैन फेरि मलाई भूत रोएर। अनि अर्को रुन त रुन्छ, तर त्यतिखेर चाहिँ घर अगाडि नै आएर रुन्छ क्या।
ल आजलाई चाहिँ बिर्सेछ गाइस यार, कुरै कुरा भूतको कुरो गरेर। आज समर अफिसियल युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरेर सेयर गरिदिनु होला, कस्तो लाग्यो भिडियो है होइन।
भूत हुँदैन भन्छ, भूत रुन्छ।
रमाइलो मान्ने हुन्छ नि, डेन्जर हुन्छ भूत। मेरो त आँखा अगाडि हिँडिरहेको छ, तै पनि अब मान्छेले अन्धविश्वास लाग्छ होला होइन। मेरो सँगसँगै हिँड्दा पनि मलाई चाहिँ डर लाग्दैन, म त सँगसँगै हिँड्दिनँ। Bye bye.